नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। शुक्रबारदेखि परेको अविरल वर्षाका कारण मुलुकभर आएको बाढी र पहिरोमा परी यो कार्यक्रम गरिरहँदासम्म 192 जनाको मृत्यु भएको छ, 28 जना हराइरहेका छन्। त्यति मात्र होइन, अरबौं रुपैयाँ बराबरको धन सम्पत्ति समेत नष्ट भएको छ। हुन त यो विपत्ति पहिलो पटक आएको भने होइन। नेपालमा बाढी पहिरो बाहेक चट्याङ, शीतलहर, हिम पहिरो, आगलागी समेत विपदका कारकका रूपमा रहेका छन्। प्राकृतिक विपदका कारण प्रत्येक वर्ष नेपालमा सयौंको ज्यान जाने गरेको छ। विपद जोखिमका दृष्टिले नेपाल विश्वमा 20औं स्थानमा पर्छ भने जलवायु परिवर्तनको जोखिमका दृष्टिले चौथो, भूकम्पीय जोखिमका दृष्टिमा 11औं र जल उत्पन्न जोखिमका दृष्टिमा 30औं स्थानमा पर्ने गरेको छ। त्यसैले विपदका घटनाहरू किन घट्छन्, यसका कारण र त्यसका प्रभावहरू के के छन्, क्षति न्यूनीकरणका लागि उपायहरू के के छन् भन्ने जानकारी दिन विद्यालय तहदेखि नै ज्ञान दिनुपर्छ भन्ने आवश्यकता विज्ञहरूले औँल्याउने गरेका छन्। त्यही भएर त होला 2074 सालमा बनेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन, विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति, राष्ट्रिय पाठ्यक्रम प्रारूप, जलवायु परिवर्तन नीतिमा विपद विषयलाई अध्ययन अध्यापन गराउनुपर्छ भनेर उल्लेख गरिएको छ। त्यसै अनुसार विद्यालय तहमा पाठ्यक्रममा विपदका विषयहरू समावेश गरिएको छ। उच्च शिक्षातर्फ समेत इन्जिनियरिङ, वन, चिकित्सा लगायतका प्राविधिक विषयमा विपदका बारेमा अध्ययन अध्यापन हुने गरेको छ। तर विपदको पठन पाठनको अवस्था के प्रभावकारी छ, किन प्रभावकारी हुन सकेन लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत गठित विपद अध्ययन केन्द्रका निर्देशक डाक्टर बसन्तराज अधिकारीसँग। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
मैले लामो गन्थन गरेँ। यो गर्ने क्रममा हामी सिधै विषयवस्तुमा जाउँ। यो विपदका बारेमा विद्यालयदेखि नै पढाउनुपर्छ भन्ने कुराकानी आयो, यो किन आवश्यक छ?
अब अघि नै हजुरले विषय उठान गरे जस्तै हाम्रो ऐनले नै निर्दिष्ट गरेको छ कि हामीले विद्यालय तहबाटै, अझ प्राथमिक तहबाट नै यो विपद सम्बन्धी, यो प्रकोप सम्बन्धी र योसँग सम्बन्धित विषयहरूलाई स्थानीय रूपमा र साना नानीहरूलाई नै सानै उमेरबाट चाहिँ त्यो ज्ञान दिन सकियो भने चाहिँ उहाँहरूले आफ्ना अभिभावकलाई पनि र आफ्नो समुदायलाई पनि प्रभाव पारेर विपद जोखिम न्यूनीकरणमा राज्यले गरेको जुन लगानी छ अथवा राज्यले गर्न खोजेको जुन काम कारबाही छ त्यसलाई चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो सुरु गरेको छ होइन। नेपालमा विभिन्न पाठ्यक्रमहरूमा पनि लागू गरेको देखिन्छ। र मुख्य कुरा के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि के भनिन्छ त भन्दाखेरि अभिभावकलाई विपद जोखिम न्यूनीकरणमा ज्ञान दिनुको सट्टा उहाँका छोराछोरीलाई बालबालिकाले दियो भने चाहिँ त्यो अझ प्रभावकारी हुन्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मान्यता भएको हुनाले संसारभरि नै विद्यालय स्तरबाट नै विपदको शिक्षा दिने गरिएको छ र नेपालमा पनि त्यही अनुसार गरिएको हुनाले अहिले हामीले नेपालका विभिन्न पाठ्यक्रमहरू हाम्रा सरकारी विश्वविद्यालय सरी विद्यालयहरू अथवा चाहिँ प्राइभेट रूपमा खोलेका विद्यालयहरूमा पनि यो विपदको ज्ञान चाहिँ प्राथमिक तहबाट नै बिस्तारै थोरै रूपमा चाहिँ अलिकति माध्यमिक तहमा चाहिँ ल्याएर बढाएर चाहिँ पढाएको देखिन्छ र यो आवश्यक देखिन्छ।
यो के कतिको पूर्ण छ त? पढाउन त थालियो, तर कतिको पूर्ण छ जस्तो लाग्छ?
अब पूर्णतया नेपालको पाठ्यक्रम हेर्नुहुन्छ भने हामी पाठ्यक्रम बनाउने बेलामै विपदका शब्दावलीमै अलिकति हामी चाहिँ दिग्भ्रमित भइरहेछौँ कि भन्ने देखिन्छ। जस्तै विपद र प्रकोप भन्ने शब्दावली नै फरक हो होइन। अहिले संयुक्त राष्ट्र सङ्घले जुन यो विपदमा काम गर्नेलाई चाहिँ यो विपद चाहिँ प्राकृतिक हुँदैन, मानव जोडिएपछि मात्रै विपद हुन्छ भन्ने कुरालाई चाहिँ आत्मसात गरेको छ। जस्तै भूकम्प चाहिँ प्रकोप हो, त्यसले चाहिँ मान्छेलाई मार्यो भने, हामीले बनाएका संरचनालाई मार्यो भने विपद हुने हो। त्यस कारण कतिपय अवस्थामा तपाईँले पाठ्यक्रममा हेर्नुभयो भने पनि अथवा पढाइका कुराहरूमा अथवा अभ्यासका कुराहरूमा यी जुन फन्डामेन्टल विपदका शब्दावली र त्यसले पार्ने दूरगामी असरको रूपमा चाहिँ हामीले जुन शिक्षा दिइरहेछौँ त्यो चाहिँ पूर्णता छैन। किन छैन त भने मैले नेपालका 65वटा जिल्लामा काम गरेँ। त्यहाँ जाँदाखेरि म प्राथमिक स्कुलहरूमा पनि जान्छु, माध्यमिकमा पनि जान्छु, त्यहाँ भएका शिक्षक शिक्षिकाहरूसँग विद्यार्थीहरूसँग पनि कुरा गरेको छु होइन। हेर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति यसो विपदको बारेमा अलिअलि जाने जस्तो चाहिँ देखिने, तर चाहिँ पूर्णतया रूपमा जुन हुन त आफ्नो लेभलको चाहिँ पढाइ र अभ्यास फरक हुन्छ, तर जुन लेभलमा दिनुपर्ने त्यहाँ चाहिँ अलिकति नपुगेको हुनाले हामीले बनाएका पाठ्यक्रमहरूमा विपदलाई जसरी मिलाउनु पर्ने त्यो चाहिँ पूर्णता नभएको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि पाठ्यक्रममा समस्या हो कि शिक्षकमा समस्या हो? किन भन्दा शिक्षक आफै प्रशिक्षित छैन विपदको बारेमा भने पाठ्यक्रमले दिएर मात्रै भएन, शिक्षक जान्नु पर्यो। शिक्षक म तयार छु भन्छ तर पाठ्यक्रम चाहिँ त्यो अनुसारको छैन।
हजुर, हामी दुइटैमा समस्या देख्छु मैले।
कहाँ समस्या देख्नुहुन्छ?
एउटा किनभने हाम्रो पाठ्यक्रम चाहिँ बढी तपाईँले हेर्नुहुन्छ भने प्राथमिक तह र माध्यमिक तहको विद्यालय स्तरको कुरा गरिरहेको छु म अहिले, त्यहाँ हेर्दाखेरि हामीले धेरै सैद्धान्तिक रूपमा चाहिँ ज्ञान दिन खोजिएको छ र अब व्यावहारिक रूपमा ज्ञान दिन सकिएन, शिक्षकलाई हामीले तालिम दिन सकिएन। शिक्षक चाहिँ विपद सम्बन्धी पढेरै आउनु भएको छैन भने उहाँले त्यो जुन पाठ्यक्रम निर्धारण गरेको किताब मात्रै हेरेर उहाँले कसरी विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिन सक्नुहुन्छ? भनेपछि त्यहाँ के देखियो त भन्दाखेरि हामीले व्यावहारिक रूपमा दिनपर्ने विपदका विभिन्न चरणहरू हुन्छन् हैन, विपद हुनुभन्दा अगाडि र विपद हुनुभन्दा पछाडिका विभिन्न चरणहरू के के हुन् भन्ने कुरा शिक्षकलाई तालिमै दिन सकिएन। मैले यहाँ काठमाडौँको कुरा मात्रै गरिरहेको छैन नि त, नेपालभरिकै 75-77वटै जिल्लामा जुन पढाउने शिक्षक शिक्षिकाले हामीले त तालिम त त्यो रूपमा विपदको त दिन सकिएको छैन। अघिल्लो वर्ष विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अलिकति शिक्षामा चाहिँ विपदलाई कसरी मिलाउने भनेर अलिकति परामर्श गरेको जस्तो देखिन्छ, तर तपाईँले चाहिँ मैले हुम्लामा गएर एउटा शिक्षकलाई सोद्धाखेरि उहाँले त्यो बताउन सक्नु भएन। काठमाडौँकै कतिपय विद्यालयहरूमा हामीले कार्यक्रम गर्छौँ, त्यहाँ गएर भन्दाखेरि उहाँ विपद चाहिँ सुन्नुभएको छ तर राम्रोसँग विद्यार्थीहरूलाई बताउन सक्नु भएको छैन। भनेपछि त एउटा त शिक्षकलाई नै तालिमको र नयाँ प्रविधिको सिकाउनलाई कम भइरहेछ। अर्को कुरो सैद्धान्तिक रूपमा मात्रै ज्ञान भएको हुनाले खालि कोरा किताब पढेर चट्याङ भनेको के हो, पहिरो भनेको के हो भन्ने चाहिँ देखियो, तर पहिरो समुदायमा अथवा पहाडमा जाँदा कस्तो हुन्छ त भन्ने कुरो चाहिँ विद्यार्थीहरूले सिकाउन सकेको छैन।
त्यो व्यावहारिक शिक्षा कसरी दिने यो विपद सम्बन्धी त्यसो भने?
हो, यसको लागि चाहिँ विभिन्न चरणहरू हुन्छन्। हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि एकचोटि शिक्षक भएर गइसके, शिक्षक शिक्षिका भएर गइसकेपछि उहाँहरूलाई विभिन्न चरणहरूमा तालिम दिनुपर्ने हुन्छ। जस्तै सुरुवाती चरणमा कसरी पढाउने भन्ने तालिम हुन्छ, त्यसपछि उहाँले पढाउने सब्जेक्टसँग अथवा विषयसँग सम्बन्धित कुराहरूलाई व्यावहारिक रूपमा ज्ञान दिने। जस्तै हामीले चाहिँ जिल्लामा त्यो विषयसँग सम्बन्धित विशेषज्ञहरूलाई बोलाएर त्यहाँको शिक्षक शिक्षिकालाई पनि सँगै बोलाएर 2 दिनको एउटा सामान्य रूपमा 2 दिनको प्रशिक्षण दिने र एक दिन चाहिँ स्थलगत अध्ययन गराएर ल यहाँ यस्तो हुन्छ, तपाईँहरूले विद्यार्थीहरूलाई यो पहिरो पढाउने बेलामा चाहिँ ल यहाँबाट चाहिँ चिरा परेको चाहिँ आयो भने पहिरो जान सक्छ, अथवा चाहिँ यहाँ पानीको सतह बढ्यो भने बाढी जान सक्छ, अथवा भूकम्प आयो भने चाहिँ तपाईँ चाहिँ त्यो टाउको तल झारेर कसरी जोगिने भन्ने कुराहरू जुन व्यावहारिक रूपमा ज्ञान छ नि त्यो दियो भने एउटा त शिक्षक आफै पनि तालिम प्राप्त हुने भयो।
कसरी जोगिने?
अर्को कुरा उहाँहरूले चाहिँ सिकेको ज्ञानलाई विद्यार्थीलाई गएर सिकाउनुहुन्छ, स्कुलमा चाहिँ त्यही कुराहरू पढाउनुहुन्छ। भनेपछि त्यो तालिम प्राप्त शिक्षकले मात्रै हाम्रा सानसाना नानीहरूलाई विपद बारेमा सानैबाट बुझाउन सक्ने हुन्छ।
अच्छा, यो त कुराकानी भयो, यो समन्वयको कुराकानी आयो। पाठ्यक्रम विकास गर्ने क्रममा यो समन्वय नभएको भएर त्यस्तो भए हो। तपाईँहरू जस्तो विपदमा काम गर्ने मान्छे, विपद प्राधिकरण छ त्यो र पाठ्यक्रम बनाउने विज्ञहरू, उहाँहरूको बिचमा समन्वय नहुँदाखेरि यो समस्या देखिएको हो।
त्यसको जरुर केही सत्यता छ, किनभने पाठ्यक्रम विकास गर्ने क्रममा पाठ्यक्रम विकास केन्द्रले विभिन्न पाठ्यक्रमहरू विकास गर्नको लागि त्यहाँ विषयसँग सम्बन्धित विज्ञहरूले बोलाउनुहुन्छ।
विज्ञहरूलाई
अब कहिलेकाहीँ उहाँहरू चाहिँ नि त्योसँग सम्बन्धित भएको पनि जानुभएको देखिन्छ। तर के देखिन्छ त भने तपाईँले जस्तै हामीले सामाजिक शिक्षा भन्ने एउटा कुनै विषय बनायो भने त्यहाँ त विभिन्न विषयहरू छन् नि त, सामाजिकभित्र पनि विपद मात्रै छैन, त्यहाँ त अरू पनि छन्।
विषय
भनेपछि एक दुईजना विषय विज्ञले बनाउँदाखेरि त्यो सम्बन्धी विपदको विज्ञले हुनपर्ने कुराको इनपुट नभएको पनि हुन सक्ने भयो एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ नेपालमा पाठ्यक्रम विकास गर्दाखेरि विद्यालय तहमा अथवा विश्वविद्यालय तहमा पनि जहाँसुकै हेर्दा पनि यो आफ्ना हामीले यो सरकारवाला निकायहरूसँग बृहत्तर छलफल गरेर पाठ्यक्रम विकास गर्ने चाहिँ अहिलेसम्म पद्धति विकास भएको छैन। हामीले एक दुईजना विज्ञलाई बोलाउँछौँ र उहाँले जसरी पाठ्यक्रम तयार गर्छौँ त्यसपछि कोहीलाई फेरि अर्को विज्ञलाई सोधौँला अथवा नसोधिकन पनि त्यो पाठ्यक्रम तयार हुन्छ।
बनाइदिनुहुन्छ।
त्यसले गर्दा चाहिँ पूर्णता हुँदैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। एउटा पाठ्यक्रममा मैले के देखेको थिएँ भने चट्टान कति प्रकारका हुन्छन् भन्दा 4 प्रकारको चट्टान हुन्छ भनेर लेखेको पाइयो, हुँदैन, चट्टान 3 प्रकारका हुन्छन्। भनेपछि यस्ता किसिमका चाहिँ गलत अभ्यासहरू चाहिँ हामीले पाठ्यक्रममा अथवा पाठ्यक्रममा गर्दाखेरि अहिले मैले विपदको शब्दावलीको चाहिँ व्याख्या गर्ने क्रममा चाहिँ गलत व्याख्याहरू गरेका पनि ठाउँहरू देखिएका छन्। त्यसकारण चाहिँ यो चाहिँ समन्वयको अलिकति कमी हो कि जस्तो लाग्छ मलाई।
त्यो समन्वय हुन नसक्नुको कारण के? ती विज्ञहरूले चाहिँ तपाईँहरूसँग सम्पर्क नगर्नु भएको हो कि उहाँहरूले चाहिँ हामी चाहिँ जान्ने मान्छे छौँ भन्ने भएको के? कहाँ समस्या रहेछ त्यो समन्वयमा?
समस्या चाहिँ हामीमा पनि छ। अब मलाई मात्रै सम्पर्क राख्नुपर्छ भन्ने त भएन, तर अब विपद अध्ययन केन्द्रको निर्देशकको हिसाबले मैले यो क्षेत्रमा काम गर्दाखेरि मैले आफ्ना अनुभवहरू पनि त्यहाँ राख्न त सक्छु। तर अघि नै मैले भनेको के हो त भन्दाखेरि एउटा विषय गर्दाखेरि एक दुईजना विज्ञहरूलाई बोलाइयो र उहाँहरूले चाहिँ आफ्नो नेटवर्कमा भएका छन्, छलफल गर्नुभयो होला जस्तो लाग्छ मलाई, तर चाहिँ रिफ्लेक्सनमा त्यस्तो देखिएन। त्यसले गर्दा चाहिँ के हो भने यो चाहिँ राज्यले नै गर्नुपर्ने हो। जस्तै पाठ्यक्रम विकास केन्द्रले गर्दाखेरि नै विज्ञलाई ल हजुरलाई हामीले विज्ञ नियुक्त गरियो, तर यो गर्ने बेलामा योसँग सम्बन्धित विषय विज्ञ अरूहरूसँग पनि समन्वय गरेर तपाईँले चाहिँ पाठ्यक्रम तयार गर्नुहोस् भन्नुपर्ने हो नि। हुन त निर्देशन त्यही अनुसार आउँछ होला, तर त्यसमा चाहिँ अलिकति कमजोरी भएको देखिन्छ।
अच्छा, यो अहिले त विद्यालय तहको शिक्षाको अधिकार स्थानीय पालिकालाई दिएको छ।
हजुर
पालिकाहरूको हरेक पालिकाको पर्ने विपदहरू फरक फरक छ।
छ।
त्यो भए हुनाले त्यो कतिको तिनीहरूको पाठ्यक्रममा समावेश गरेको जस्तो लाग्छ? स्थानीय पालिकाहरू कतिको तयार भएको जस्तो लाग्छ विद्यालय तहबाट हेर्दा?
विद्यालय तहबाट हेर्दाखेरि स्थानीय पालिकाहरू यो विद्यालयको पाठ्यक्रम विकास गर्नलाई र आफ्नो क्षेत्रमा हुने प्रकोप र विपदलाई विद्यालय शिक्षामा लागू गर्नको लागि अहिलेसम्म त्यति तयार भएको जस्तो चाहिँ देखिँदैन। किन त भन्दाखेरि हाम्रो नेपाल त हिमाल पहाड तराई छ, हाम्रा विपदहरू फरक छन्। पूर्वमा र पश्चिममा चाहिँ हाम्रो विपदहरू फरक छन्। पूर्वमा अलिकति पानी पर्दा हुने विपद र पोखरामा पानी पर्दा हुने विपद फरक छ। त्यसले गर्दा त पालिकाले फरक फरक हिसाबले पढाउनु पर्यो नि त। एउटा त फन्डामेन्टल सबैलाई चाहिँ दिनु पर्यो, तर पालिकामा जस्तै टिकापुर र राजापुरमा जुन हाम्रो विद्यालय स्तरमा दिनुपर्ने शिक्षा छ त्यो चाहिँ तपाईँको सोलुखुम्बुमा नाम्चेमा गएर दिएर त भएन नि त, किन त्यहाँ दार्चुलामा दिएर भएन, किन त्यहाँको त विपद फरक छ नि त।
अथवा दार्चुलामा दिएर भएन,
त्यसकारण चाहिँ त्यसरी विद्यालय तहमै स्थानीय लेभलमा चाहिँ फरक फरक रूपमा एकदमै फरक गरेको जस्तो चाहिँ मेरो अनुभवमा चाहिँ छैन, देखिएको छैन। यसले के देखाउँछ त भन्दाखेरि पाठ्यक्रम निर्माण गर्दाखेरि स्थानीय तहमा त्योसँग सम्बन्धित विषय विज्ञको कमजोरी भएको हुनाले अथवा मान्छे मानव संसाधन नपुगेको हुनाले चाहिँ त्यस्तो भएको पनि हुनसक्छ।
एउटा मानव संसाधन पुगेन। अर्को केन्द्रबाटै बनाएको पाठ्यक्रम पनि सबै 77वटै जिल्लामा लागू गर्न सकिन्छ त? किन भन्दा पूर्वको समस्या फरक छ, पश्चिमको फरक छ, हिमाल पहाड तराईको फरक छ, तपाईँले नै भन्नुभयो हो।
हजुर
पहाडमा चाहिँ पहिरो जान्छ भने तराईमा चाहिँ बाढी आउँछ, हिमालमा जाने हो भने हिउँ पहिरो आउँछ, त्यो फरक फरक छ।
हजुर।
त्यो सबैलाई समेट्न सकिन्छ त्यसरी?
अब यस्तो हुन्छ, एउटा चाहिँ केन्द्रमा अथवा राष्ट्रिय विपद बुझेको, अन्तर्राष्ट्रिय विपद बुझेको विज्ञसँगै बसे एउटा उहाँले राख्ने, अर्को चाहिँ स्थानीय तहको चाहिँ त्यही क्षेत्रमा काम गर्ने, विपद व्यवस्थापनमा काम गर्ने, विपद जोखिम न्यूनीकरणमा काम गर्ने अथवा त्योसँग शैक्षिक संस्थाहरूसँग सम्बन्धित दुई अर्को एकजना विषय विज्ञलाई राखियो भने चाहिँ गर्न सकिन्छ। जस्तै मैले तपाईँलाई के भन्छु, अनुरोध गर्छु भने मैले दार्चुलामा के विपद हुनसक्छ, नाम्चेमा के हुनसक्छ, कन्काईमा के हुनसक्छ, टिकापुर राजापुरमा के हुनसक्छ, रौतहटको गौरमा के हुनसक्छ, पोखरामा के हुनसक्छ भनेर त मैले चाहिँ राष्ट्रिय रूपमा हेरिरहेको छु नि त। भनेपछि त्यो एउटा त्यस्तो विषय विज्ञ राखेर अर्को चाहिँ सम्बन्धित स्थानीय तहको राखियो भने चाहिँ फेरि हजुरले भने जस्तो राष्ट्रिय लेभलबाट स्थानीय तहसम्म चाहिँ पाठ्यक्रम विकास गर्न चाहिँ सकिन्छ र गर्न पनि त्यही नै हो।
तपाईँले नै भन्नुभयो विपद र प्रकोपको बारेमा फरक फरक छ धारणा, दुइटैको चाहिँ व्याख्या फरक फरक हो भनेर। त्यो गर्ने क्रममा चाहिँ यो अव्यवस्थित बसोबास, खोला किनारको बसोबास, डोजरको बढ्दो प्रयोगको असर पनि सबभन्दा बढी प्रभावित छ।
हजुर
काठमाडौँ उपत्यका र काभ्रेमा देखिएको यो जुन बाढी र चाहिँ पहिरोको विनाश देखियो, यो तिनवटा कुराले देखियो भन्ने आम बुझाइ छ। अव्यवस्थित बसोबास, खोला किनारको बसोबास र डोजरको बढ्दो प्रयोग, यसलाई कसरी पाठ्यक्रममा समावेश गर्ने?
हजुर हो। अब यो चाहिँ सामान्यतया के हुँदो रहेछ भन्दाखेरि संसारमा तस्बिर आफै बोल्छ भन्ने चाहिँ चलन छ। हाम्रा विद्यालय स्तरमा हुने पाठ्यक्रमहरूमा हामीले तस्बिर राख्यौँ भने, जस्तै धेरै पहिला एउटा राष्ट्रिय पत्रिकामा चाहिँ तलबाट चाहिँ डोजरले बाटो खनिराखेको, माथि चाहिँ गाउँ र खस्नै लागेको गाउँ भनेर त्यो पत्रिकाको एउटा कटिङ मेरो छोरालाई, अहिले 8 वर्षको छोरा भयो, उहाँलाई देखाउँदाखेरि उसले चाहिँ बाबा यो त पहिरोले जान लागेको क्या हो भनेर भन्यो भनेपछि के हुन्छ त भन्दाखेरि त्यो हामीले चाहिँ विकास क्रम, हाम्रो विकास कसरी बढिरहेछ, अव्यवस्थित सहरीकरण कसरी भएको छ भनेर त्यस्ता कुराहरूको वैज्ञानिक रूपमा विश्लेषण गरेर त्यसलाई सरलीकृत गरेर विद्यालयको पाठ्यक्रममा राखियो भने चाहिँ जुन अहिले हिजो रोसी खोलामा चाहिँ वितण्डा मचायो, हाम्रो चाहिँ यहीँ काठमाडौँको नक्खु खोलामा गऱ्यो, त्यहीँ झ्याप्ले खोलामा चाहिँ तपाईँको पहिरोले लग्यो, यस्ता कुराहरूलाई हामीले चाहिँ हामी जस्तो यस क्षेत्रमा काम गर्ने विज्ञहरूले यसको वैज्ञानिकलाई अध्ययन गरेर विद्यालय पाठ्यक्रमहरूमा यसको सैद्धान्तिक सँगसँगै व्यावहारिक र प्रयोगात्मक ज्ञानहरू दियो भने चाहिँ वास्तवमा जोखिम न्यूनीकरण चाहिँ विद्यालय तहबाटै गर्न सकिन्छ भन्नेमा चाहिँ म पूर्ण विश्वास गर्छु।
त्यो पाठ्यक्रममा राख्दैमा चाहिँ हुन्छ त, अथवा शिक्षकलाई प्रशिक्षित गर्दैमा व्यावहारिक शिक्षा कसरी दिने?
हो।
मैले अघि पनि सोधेको थिएँ, फेरि दोहोऱ्याएँ, व्यावहारिक शिक्षा यो विपद सम्बन्धी कसरी दिने?
अब म तपाईँलाई एउटा अन्तर्राष्ट्रिय उदाहरण दिन्छु। म चाइनामा 3 वर्ष विश्वविद्यालयमा पढाएर आएँ र अहिले पनि त्यहाँ भिजिटिङ प्रोफेसरको रूपमा छु। त्यहाँ स्कुलले नानीहरूलाई चाहिँ वेन्चुवानमा चाहिँ सन् 2009मा चाहिँ ठुलो भूकम्प गयो होइन। त्यहाँ गइसकेपछि उहाँले जस्तो भूकम्प गयो त्यस्तै ठाउँहरू उहाँले बचाएर राख्नुभएको छ र स्कुलले नानीहरूलाई र विद्यालयका शिक्षकहरूलाई यो विषयसँग काम गर्नेलाई वर्षको एकचोटि त्यहाँ लिएर जानुहुन्छ। भूकम्प आयो भने कस्तो हुन्छ भन्छ। त्यहाँ चाहिँ विपदसँग चाहिँ बुझ्नको लागि म्युजियमहरू छन्। तपाईँ भित्र गइसकेपछि भूकम्प आज जस्तै गरेर तपाईँ सरर चाहिँ त्यो सिटमा बसेर चाहिँ हिँड्न सक्नुहुन्छ होइन। भनेपछि त्यस्ता किसिमका जुन अभ्यासहरू भन्छ, परिदृश्य अभ्यास भन्छौँ हामी त्यसलाई, हो त्यो परिदृश्य अभ्यासहरू हामी इङ्ग्लिसमा ड्रिल, मोक ड्रिलहरू भन्छौँ। त्यस्तो गरियो भने चाहिँ त्यो प्रकोप हुनुभन्दा अगाडि नै हामी त्योसँग त अभ्यस्त भइसक्यौँ नि त, भनेपछि भइहाल्यो भने अब के गर्ने भनेर हामी तयार भयौँ। हो त्यस्तो रूपमा चाहिँ त्यो पाठ्यक्रममा पनि ज्ञान दिनु पर्यो र त्यो अभ्यास पनि गर्नु पर्यो। त्यो शिक्षकलाई पनि, अभिभावकलाई पनि र विद्यार्थी सबैलाई चाहिँ दियो भने वास्तवमा व्यावहारिक रूपमा विपद जोखिम न्यूनीकरण विद्यालय पाठ्यक्रमबाट र विश्वविद्यालयसम्म गर्न सकिन्छ।
विपद जोखिमको कुरा गरिरहेको छौँ, जोखिम पछाडि विपद आइहाल्यो, आइसकेपछिको चाहिँ उद्धारदेखि लगायतका कुराकानी हुन्छ, त्यो विषयमा पनि पाठ्यक्रममा राख्न सकिन्छ कि सकिँदैन?
हजुर सकिन्छ। किन भन्दाखेरि तपाईँले अन्तर्राष्ट्रिय रूपमा हेर्नुभयो भने यो हामी खोज तथा उद्धार भन्छौँ, जुन खोज तथा उद्धार कसरी गर्ने भन्ने अन्तर्राष्ट्रिय निर्देशिकाहरू छन्। त्यसको लागि चाहिँ तालिम प्राप्त व्यक्तिहरू हुन्छन्। त्यो सबै माथिल्लो लेभलको जुन अभ्यास चाहिँ हामीले विद्यालय स्तरमा राख्न त सकिँदैन, तर खोज उद्धारमा के हो, जस्तै भूकम्प आइहाल्यो भने तत्काल के गर्ने, 5 दिनपछि के गर्ने, अथवा भूकम्प आइहालेपछि तपाईँ त्यो जुन झटपट झोला लिएर चाहिँ कसरी तयार पारेर राख्ने, झटपट झोला भनेको के हो, पहिरो आउँदाखेरि चाहिँ किन हामी चाहिँ पहिरो ठाउँमा हिँड्नु हुँदैन, खोलामा चाहिँ धमिलो पानी आयो भने खोला तर्नु हुँदैन किनभने त्यहाँबाट चाहिँ बाढी आएको हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले ज्ञान दियौँ भने भोलि त्यो विद्यार्थी, किनभने स्कुल जाने बेला त पहाडमा तराईमा त त्यस्ता प्राकृतिक प्रकोपहरूसँग त प्रशस्त छन् भनेपछि ऊ अभ्यस्त भइसकेको हुन्छ नि त।
खोलाहरू त प्रशस्त छन्,
यदि परिहाल्यो भने चाहिँ ओहो यहाँ चाहिँ ल है अब बाढी आउनु लाग्छ भने चाहिँ ऊ त तर्केर बस्न सक्छ अथवा सुरक्षित ठाउँमा जान सक्छ। भनेपछि यो कुराहरूलाई पनि अहिले जुन समाजमा घटिरहेका घटनाहरू, प्राकृतिक रूपमा घटिरहेका घटनाहरूलाई उहाँहरूसँग अभ्यस्त गराइयो भने खोज तथा उद्धारका विभिन्न सामान्य रूपमा, ठुलो गर्न सकिँदैन तर सामान्य रूपमा, जस्तै भूकम्पको 2072 को भूकम्पको बेलामा टेबल मुनि बस्नुपर्छ भनेर हामीले स्कुलमा सिकाउँदाखेरि कतिपय बाहिर बसेका विद्यार्थी पनि भित्र गएर चाहिँ मृत्यु भयो नि त।
भित्र गएर बसे। हो,
त्यो चाहिँ के हो त, राम्रोसँग शिक्षा दिन सकिएन कि हो। त्यसकारण मैले भनेको के भने विज्ञता चाहिन्छ। विपद जोखिम न्यूनीकरणमा विज्ञहरूले गरेर राम्रोसँग शिक्षा दिन सक्यो भने वास्तवमा हाम्रो प्रभावकारी चाहिँ हुन्छ।
यो अब चाहिँ विद्यालय तहको कुरा गरिरहेछौँ हामी चाहिँ। विश्वविद्यालय र विद्यालय तहको पाठ्यक्रममा कतिको एकरूपता छ? विद्यालयमा एउटा तरिकाले पढाउने, विश्वविद्यालयमा त्यसैलाई निरन्तरता दिनुपर्ने हो, कतिको ग्याप देख्नुहुन्छ, के छ
एकदमै राम्रो क्वेसन प्रश्न गर्नुभयो। यहाँ किन म यो भन्दैछु त भन्दाखेरि हाम्रो नेपालको शिक्षामा स्कुल छोड्ने क्रम चाहिँ एकदमै धेरै छ र अथवा माथिल्लो लेभलमा नजाने अथवा त्यहाँ पढ्दा पढ्दै छोड्ने क्रम छ। त्यस कारण हामीले माथिल्लो तहमा चाहिँ विपदका एकदमै राम्रोसँग पाठ्यक्रमहरू डिजाइन गरेर चाहिँ ज्ञान दिइरहेछौँ भन्ने तल्लो तहमा छैन भनेपछि त अधिकांश हाम्रा बालबालिकाहरू अथवा युनिभर्सिटीमा पहिलो तहमा आउने त उहाँहरू त्यहाँबाट छोड्नुहुन्छ भने चाहिँ उहाँहरूले त जानकारी नै पाउनु भएन नि। भनेपछि के देखिन्छ अहिले भने विद्यालय तहमा हुने विपदको शिक्षा र विश्वविद्यालयमा हुने बिचमा आकाश जमिनको फरक छ। हामीले चाहिँ एकदमै सामान्य मात्रै ज्ञान दिएका छौँ विद्यालयमा पनि, विद्यालय तहमा भने हाम्रो विश्वविद्यालय तहमा अझ हाम्रो ब्याचलर र मास्टर्स लेभलमा आएपछि अझ केही अध्ययन संस्थानहरूमा अघि नै हजुरले चाहिँ विषय उठान गरेका त्यो अध्ययन संस्थान ती बाहेक अरू पनि छन्, तिनीहरूमा चाहिँ बृहत्तर ज्ञानहरू दिएको छ, तर त्यो चाहिँ माथिल्लो लेभलमा मात्रै भयो क्या।
विद्यालय तहमा?
किनभने हाम्रो विपद र प्रकोप त हाम्रो जनमानसमा तलै छ नि त, सबै छ नि त, दिनका दिन छ नि त। भनेपछि तल्लो लेभलमा चाहिँ अलिकति बढी चाहिँ विपदको जोखिम न्यूनीकरण र व्यवस्थापनको ज्ञान दिनुपर्छ जस्तो लाग्छ मलाई।
यो माथि पनि छ भनिरहेछौँ हामी, तर इन्जिनियरिङ, वन, चिकित्सा लगायतका प्राविधिक संकायमा विपदको बारेमा धेर थोर अध्ययन अध्यापन हुन्छ। यी विषयमा पढ्ने विद्यार्थी फेरि थोरै छन्, साधारण विषय पढ्ने विद्यार्थीहरू धेरै छन्।
हजुर हजुर,
साधारण विषयमा का पढ्ने विद्यार्थीलाई यो के यो ज्ञान आवश्यक छैन?
ज्ञान अघि नै मैले निवेदन गरेँ, ज्ञान त हामी सबैलाई छ, किनभने हामी
त्यसो भने साधारण विषयतर्फ किन राखिँदैन?
हो त्यो चाहिँ हाम्रो चाहिँ गलत अभ्यास हो, हाम्रो चाहिँ त्यो मिस्टेक हो, त्यो चाहिँ सुधार्नुपर्छ, राज्यले सुधार्नुपर्छ। जस्तै अघि नै हजुरले उठाएका विषयहरू बाहेक अरू विषयहरूमा चाहिँ कमसेकम प्लस टूमा, ब्याचलरमा, मास्टर्समा एउटा सब्जेक्ट विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन र त्यसका विभिन्न अवयवहरू, त्यसका आयामहरूको बारेमा बुझाउन दिनु आवश्यक छ। किनभने नेपालको अहिले पनि हेर्नुभयो भने हजुरले लिएका सब्जेक्टहरूमा त सिट त लिमिटेड छ नि त, कोटा लिमिटेड छ, त्यस कारण केही मान्छेहरू मात्रै पढ्न आउनुहुन्छ। ठुलो जनसङ्ख्या, हाम्रो ठुलो विश्वविद्यालयमा आउने विद्यार्थीहरू त अर्को संकायमा बढी हुनुहुन्छ भनेपछि त्यहाँ हामीले ज्ञान नदिँदाखेरि हाम्रो विपद जोखिम न्यूनीकरणको जुन स्थानीय रूपमा, आधारभूत रूपमा, अभिभावकको लेभलमा अथवा चाहिँ सम्पूर्ण जनताहरूमा जानुपर्ने त्यो चाहिँ गएको छैन। त्यो चाहिँ राज्यले सुधार गर्नुपर्छ, नत्र चाहिँ हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको जुन प्रयासहरू गरिरहेछौँ त्यो चाहिँ निरर्थक हुन्छ।
जस्तो यो विपद, तपाईँ त त्रिभुवन विश्वविद्यालयको विपद अध्ययन केन्द्रको निर्देशक हुनुहुन्छ।
हजुर
त्रिभुवन विश्वविद्यालयकै पाठ्यक्रम जहाँ झन्डै 78% विद्यार्थी अध्ययन गर्छन्, त्यहीँ किन राख्न सकिएन?
हो, अघि नै मैले भने किन भन्दाखेरि यो विपदको जोखिम न्यूनीकरण गर्नुपर्छ भनेर हामी बिस्तारै पछि सिकेका हौँ। किनभने हाम्रो पहिलाको ऐन त कस्तो थियो, दैवी प्रकोप उद्धार ऐन भन्ने थियो नि त, हामी त दैवमा थियौँ नि त, प्रकृतिमा थिएनौँ। बल्ल 2074मा जुन ऐन आयो त्यसपछि बल्ल दैवलाई प्रकृतिले चाहिँ रिप्लेस गर्यो होइन, बल्ल हामी अहिले प्राकृतिक प्रकोप बनिरहेछौँ होइन।
प्रकृतिले जित्यो,
भनेपछि हामीले सिक्ने क्रम चाहिँ बिस्तारै बढेको छ र विभिन्न ठुला घटनाहरूले, 72 सालको भूकम्पले, 45 सालको भूकम्पले अथवा चाहिँ अहिलेको बाढीले पनि हामीलाई यी पाठहरू सिकाएको न अब बिस्तारै परिवर्तन चाहिँ गर्नुपर्ने जरुरी छ। पहिला चाहिँ अलिकति विपदलाई अलि हेलचेक्राइँ गर्ने होइन, अब यो त भगवान्ले गर्दा हुने हो नि त, अब हामीले गरेर के हुन्छ र भन्ने जस्तो जनमानसमा चाहिँ फेटलिस्टिक सोसाइटी त्यो चाहिँ भएको हुनाले पहिला जुन विषयवस्तुहरू निर्धारण गर्ने विज्ञ सर म्याडमहरूले पनि अथवा विज्ञ भएका मान्छेहरूले, महानुभावहरूले पनि त्यो विषयमा नसोचेको हो कि, र अहिले चाहिँ बिस्तारै हजुरले पनि विषय उठान गर्नु, बिस्तारै अब चाहिँ रियलाइजेसन भएर अब जुन हजुरले ढिला भइसक्यो, अब हामीले चाहिँ सुरु तत्कालै गर्नुपर्छ।
त्यो अलि ढिला भएन त्यसमा त? किन भन्दाखेरि हामी त जलवायु परिवर्तनको मारबाट चाहिँ सबभन्दा बढी प्रभावित मुलुकमै पर्छौँ हो।
हजुर हो।
भनेपछि त यो कति छिटोसम्म गर्न सकिएला, के गर्नु पर्ला त्यसो भने?
अब पाठ्यक्रम परिवर्तन गर्ने भन्ने त्यति सजिलो प्रोसेस चाहिँ छैन हेर्नुहोस्, किनभने हामीले पनि अहिले पाठ्यक्रम चेन्ज गर्दैछौँ, त्यति सजिलो चाहिँ छैन। तर जलवायु परिवर्तनको चपेटामा नेपाल छ, त्यसकारण चाहिँ हाम्रा पाठ्यक्रमहरू विद्यालय र विश्वविद्यालय तहमा अब तुरुन्तै सुरु गर्नुपर्छ भन्नेमा कुनै दुईमत छैन।
हस्, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र चाहिँ विपदको बारेमा हाम्रो पाठ्यक्रममा चाहे विद्यालय होस् चाहे विश्वविद्यालय तहमा होस् त्यो किन आवश्यक छ, कसरी राख्न सकिन्छ भन्ने बारेमा आफ्नो अनुभव जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत गठित विपद अध्ययन केन्द्रका निर्देशक डाक्टर बसन्तराज अधिकारीसँग विश्वविद्यालय र विद्यालय तहमा विपदका बारेमा किन अध्ययन गर्नुपर्छ, किन आवश्यक छ, कसरी गर्नुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।